안녕하세요. नमस्ते। म कोरियन भाषा प्रशिक्षक जनकराज सन्याल। सदा चाहिँ आज पुनः एउटा अर्को भिडियो ल्याएर उपस्थित भइसकेको छु र कोरियन भाषा परीक्षामा सोधिएका र आगामी परीक्षामा सोध्न सक्ने खालका सम्भावित 20वटा प्रश्न ल्याएर आजको यो भिडियोमा म उपस्थित भइसकेको छु र आशा छ यो भिडियोलाई हेरेर साथ दिनुहुनेछ भन्दै ढिला नगरी आजको यो भिडियो सुरु गर्न चाहन्छु। क्वेसन नम्बर 1। 빈칸에 들어갈 가장 알맞은 것을 고르십시오. खाली ठाउँमा जाने मिल्ने कुरा छान्नुहोस्। तुआन्सी 위위실에서 떠들면 안 돼요. तुआन्जी यो मिटिङ हलमा हल्ला गर्नु हुँदैन। 그리고 अनि 핸드폰을 मोबाइल फोन 자동 모드로 मोबाइल फोन चाहिँ साइलेन्ट मोडमा डडट 네 알겠습니다. हजुर बुझेँ। 읽어 놓으세요 भने चाहिँ पढिराख्नुहोस्, पढिराख्नुहोस् भन्छ, पढिराख्नुहोस् है। एकता पढ्नु, अ नौसेयो भने यी राख्नुहोस्, पढिराख्नुहोस्। फिल्ले नौसेयो भनेको सापट्टि, सापट्टि लिई राख्नुहोस्, सापट्टि लिइराख्नुहोस् अर्थात् मागिराख्नुहोस् भन्ने अर्थ हुन्छ। अनि फाक्क नौसेयो भने चाहिँ परिवर्तन, परिवर्तन गरी राख्नुहोस् अर्थात् चेन्ज गर्नुहोस्। जुन अहिले मोड छ त्योभन्दा अर्को मोडमा चाहिँ चेन्ज गर्नुहोस्। मात्य नौसेयो छोडिराख्नुहोस्, छोडिराख्नुहोस्, जिम्मा लगाइराख्नुहोस्, जिम्मा छोडिराख्नुहोस् अर्थात् यो मात्य नोत्था भने चाहिँ छोडिराख्नु भन्ने अर्थ हुन्छ। ल अब यसमा मिल्ने कुरा चाहिँ छादोङ मोदुरो साइलेन्ट मोडमा चाहिँ ठ्याक्क नौसेयो भनेको राख्नुहोस् भनेको है। एन्सर कति भयो? 3 नम्बर छादोङ मोदुरो फक्व नथा भन्ने चाहिँ साइलेन्ट मोडमा राख्नु भन्ने अर्थ हुन्छ है। ओके, क्वेसन नम्बर 2। फिगा मानिवास इरनानु होङसु। पानी धेरै परेर इरनानु होङसु भनेको बाढी। पानी धेरै आएपछि के हुन्छ? बाढी आउँछ है। पानी धेरै पर्यो भने बाढी हुन्छ। अब चाहिँ यो पानी धेरै परेर आउने बाढी। अनि ताङी होन्दुल्लिनन छिजिन भने चाहिँ ताङ भनेको जमिन, हल्लिने छिजिन भने चाहिँ भूकम्प है, भूकम्प। अनि फारामी सिमागे फुनुन थेफुङ भने चाहिँ हावा चाहिँ एकदम जोडले बहने अर्थात् जोडले हावा चल्ने टाइफोन अर्थात् यो आँधी बेरी जस्तो। अनि नाल्सिगा सिमागे छुग्गना भने चाहिँ मौसम चाहिँ एकदमै चिसो हुने, थवस अनि गर्मी हुने, एकदमै चिसो र गर्मी भएर फिएरुल इब्नुन गत भने चाहिँ उत्पन्न हुने कुरालाई डडट रागो हाम्निदा भनेर भनिन्छ। अब हेर्नु त यसले के भनेको भने पानी धेरै परेर आउने बाढी भयो, त्यसपछि जमिन हल्लिने भूकम्प, अनि हावा जोडले हावा चल्ने कुरा अर्थात् जोडले हावा चल्ने कुरालाई टाइफुन अर्थात् आँधी बेरी, अनि मौसम चाहिँ एकदमै चिसो हुने र गर्मी भएर जे जे यी भएका छन् यी कुरालाई डडट भनिन्छ भनेको छ है। हो, अब डडट भएर हुने प्रदूषण हुने कुरालाई चाहिँ डडट भनिन्छ भने चाहिँ अब प्रकोप है, फिएरुल इम्नुन गसुल हुने प्रकोपलाई छिलब्याङ भने यो रोग हो, रोग। अनि छायन छे भनेको प्राकृतिक प्रकोप, प्राकृतिक प्रकोप भन्छ यसलाई। अनि त्यसपछि आन्जन सागो सुरक्षा दुर्घटना, सुरक्षा दुर्घटना। अनि ख्योथुङ सागो यातायात दुर्घटना, यातायात दुर्घटना। ल अब यो के अन्तर्गत पर्छ हेर्नु त? पानी धेरै परेर आउने बाढी, जमिन हल्लेर हुने भूकम्प, अनि सारामी सिमागे हावा जोडले चल्ने टाइफोन, अनि मौसम एकदमै चिसो र एकदमै गर्मी भएर हुने यो जे जति समस्याहरू छ यी समस्यालाई के भनिन्छ अर्थात् जे जति अवस्था छ।
यी अवस्थाहरूलाई के भनिन्छ? छायन छेहे भनिन्छ, प्राकृतिक प्रकोप भनिन्छ है। ओके, ल 3 को थारू छासेरो इरामेन ठाडो आसनमा काम गर्यो भने छागब्यङुरो खुल्लोक खेग्गे छिरुवानुल भनेको ठाडो आसनमा काम गर्यो भने काम गर्दा लाग्ने रोग। यो हेर्नु त खुङ्गोल ख्याग्गे भन्छ, खुङ्गोल ख्याग्गे। अब खुङ्गोल ख्याग्गे छिरुवानुल भने यो रोग हो है। अब यो छिरुवानुल रोग चाहिँ डडर हाल्छु इसुम्निदा भनेको ठाडो आसनमा काम गर्यो भने काम गर्दा लाग्ने यो जुन रोग छ यो रोगलाई डडर गर्न सकिन्छ भनेको छ। खम्सा भनेको चेक गर्न सकिन्छ, अनि एबाङ भनेको रोकथाम गर्न सकिन्छ, रोकथाम है। अनि ख्योदे भने चाहिँ यो सिफ्ट गर्न सकिन्छ। वाङ्गी भनेको यो भेन्टिलेसन। अब केसँग मिल्छ होला त? ठाडो आसनमा काम गर्यो भने काम गर्दा लाग्ने रोग जुन यो रोग छ त्यो रोग चाहिँ के हुन्छ? ठिक हुन्छ, अर्थात् रोकथाम गर्न सकिन्छ। एबाङ एन्सर कति हो? 2 नम्बरको है। ओके, 4 को हेर्नु। 어제는 김 과장님과 함께 찜질방에 가봤습니다. 근데 가봤습니다. 가봤습니다. यसले के भनेको भने हिजो श्री ख्वाजाङनिमसँगै चिमजिलबाङ भनेको बाफ लिने कोठामा हामी गइहेरेका थियौँ। खेउरिरास खुरन्जी भनेको हिउँद भएर त्यसो भएको हो कि, अर्थात् हिउँद भएर त्यसो हो कि सारामदुरी मान्छेहरू मिरी पहिले पहिल्यै भयो, अनि तोकबारो सिधा सिधा, मानी भनेको धेरै, अनि हाम्के भनेको सँगै, हाम्के सँगै। हेर्नु त 어제는 김 과장님과 함께 찜질방에 가봤습니다. हिजो चाहिँ खिम ख्वाजाङनिमसँगै बाफ लिने कोठामा गएको थिएँ। हिउँद भएर त्यसो हो कि मान्छेहरू चाहिँ डडर इससुम्निदा भनेको थिए, अर्थात् हुनुहुन्थ्यो है। के होला? हाम्के सँगै मानी धेरै तोकबारो सिधा पहिले। एन्सर कति भयो? मानी भनेको मान्छे चाहिँ अब त्यो हिउँद भएर चिसो हुने भएर त्यसो भएको हो कि मान्छेहरू चाहिँ त्यो बाफ लिने कोठामा चाहिँ अत्याधिक थिए, धेरै थिए भनेको है। ओके, अब हेर्नु त 다음 표지는 무슨 뜻입니까? तलको शब्द यसले चाहिँ के अर्थ दिन्छ भन्छ। मिकुरजिल्सु इसुनिका छोसिमासिप्सियो। यो चाहिँ लड्न सक्ने, चिप्लिन सक्ने भएकाले होसियार हुनु होला। यो चिप्लिन, यो चाहिँ अब हामीले चित्र याद गर्नुपर्छ है, यो 1 नम्बर होइन। हारामी खाङागे पुनि छोसिमासिप्सियो। हावा चाहिँ एकदम जोडले हावा बग्ने भएकाले, जोडले चाहिँ हावा चल्ने भएकाले होसियार हुनु होला भन्छ। आङ्गे मानी किनिका भने चाहिँ अब यो कुहिरो बादलको कुरा होइन। अनि फी फो जाङ फोरो भने चाहिँ यो कच्ची सडक भन्छ यसलाई, कच्ची सडक, कच्ची सडक भएकाले होसियार हुनुहोला पनि होइन है। एन्सर चाहिँ यसको हावा जोडले चाहिँ हावा चलेको भएर छोसीमासिप्सियो होसियार हुनु होला। ल 다음 안내문 내용과 맞는 것을 고르십시오. मिल्ने कुरा चाहिँ छान्नुहोस् भन्छ। 한국 아파트 게시판, कोरियन अपार्टको 게시판 भनेको सूचना बोर्ड हो। छिया छुछाजाङ 청소 안에 भनेको अन्डरग्राउन्डको भुइँ तलाको पार्किङ चाहिँ सरसफाइ गर्ने को बारेमा जानकारी हो है। 공지 사항 우리 아파트 지하 주차장 물 청소 다음 주 월요일과 화요일에 할 예정입니다. हाम्रो अपार्टको अन्डरग्राउन्डमा रहेको यो पार्किङ चाहिँ अर्को हप्ताको 월요일 सोमबार र 화요일 मङ्गलबार, सोमबार र मङ्गलबार चाहिँ गर्ने योजना छ।
청소를 하는 날에는 सफा गर्ने दिनमा अर्थात् यी दुईटा दिनमा चाहिँ 주차를 할 수 없습니다। त्यहाँ पार्किङ गर्न चाहिँ मिल्दैन। 아파트의 다른 주차장 अपार्टका अरू पार्किङ स्थलमा 이용하시기 바랍니다। पार्किङ गर्नुहोला अर्थात् अरू पार्किङ स्थल चाहिँ प्रयोग गर्नलाई अनुरोध गर्दछौँ भन्छ। 청소 일정 भने चाहिँ सरसफाइ गर्ने कार्यतालिका। अब यो साम्बेक इलदोङ हेर्नु त, यो चाहिँ 301 दोङ भने चाहिँ यो अपार्ट नम्बर हो। 301 अपार्ट नम्बर, 302 अपार्ट नम्बर हो। यी दुईटा 7 महिनाको 29 गते वरियो। अनि 303 304 चाहिँ 7 महिनाको 30 अनि वायुइलमा चाहिँ सरसफाइ गर्ने दिन रहेछन् दुई दिनमा चाहिँ है। 301 अनि 302 चाहिँ 7 महिना 29 गते गर्ने भए, अनि 303 र 304 चाहिँ 7 महिनाको 30 गते वायुइल गर्ने भए सरसफाइ। 청소 시간 सरसफाइ गर्ने समय चाहिँ 9 देखि 18 भने चाहिँ बिहान 9 देखि साँझ 6 बजेसम्म चाहिँ गर्ने। 2019 साल 7 महिना 22 गते वरियोइल यो लेखेको, यो चाहिँ सूचना गरेको दिनको मिति हो। हाङ्गुक आफात क्वाल्ली सेल भनेको कोरियन अपार्टको व्यवस्थापक कक्ष भनेको है। अब यो हेरेर हामीले एन्सर पत्ता लगाउनु पर्यो, मिल्ने नमिल्ने के भनेको छ, मिल्ने एन्सर छान्नुहोस् भनेको छ। अब हेर्नु त, 주차장 청소는 화요일에 시작할 겁니다। अब 주차장को 청소 화요일मा सुरु गर्ने हो रे। अब हेर्नु यहाँ कहिले भनेको छ, 화요일मा सुरु गर्ने हो। 월요일 सुरु भएर 화요일मा सकिने हो। एन्सर 1 नम्बर मिलेन है। 7 महिनाको 22 गतेसम्म 다른 주차장 이용해야 합니다। 7 महिनाको 22 गतेसम्म अरू पार्किङ स्थल चाहिँ प्रयोग गर्नुपर्नेछ। 7 महिनाको 22 गते त बल्ल यो सूचना गरेको छ। अरू पार्किङ स्थल प्रयोग गर्ने कहिले हो त? 29 गते र 30 गते हो। त्यही भएर 2 नम्बर एन्सर पनि मिलेन है। 이틀 동안 주차장 청소할 겁니다। 2 दिनसम्म 주차장 भनेको पार्किङ स्थल चाहिँ प्रयोग गर्ने कुरो हो रे है। अर्थात् दुई दिनसम्म चाहिँ 주차장 청소 सरसफाइ गर्ने कुरा हो भन्छ। अब 주차장 청소 भनेको सरसफाइ 2 दिन, एउटा 29 एउटा 30। अब 이틀 भने ख्याल गर्ने, 하루 भने एक दिन भयो, 하루 एक दिन। 이틀 भन्छ, 이틀 भनेको 2 दिन। अनि 사흘 भन्छ, यो ख्याल गर्नुपर्छ, इम्पोर्टेन्ट छ। 사흘 भनेको 3 दिन है। अनि 나흘 भनेको 4 दिन, 4 दिन, 2 1 है। 하루 भने एक दिन, 이틀 2 दिन, 사흘 3 दिन, 나흘 4 दिन, ख्याल गर्ने है। हो त्यही भएर 이틀 यसले के भन्यो, 이틀 동안 주차장 청소할 겁니다। 2 दिनसम्म चाहिँ पार्किङ स्थल सफा गर्ने, 29 र 30 गते 2 दिन, ठिक छ। 3 नम्बर एन्सर। 지하 주차장 물 청소는 9시까지 합니다। अब यो 9시देखि 6시सम्म भनेको छ, 9시까지 भनेको त हो छैन हो, 9 बजेदेखि हो, तर यहाँ के भनेको छ, सम्म भनेको छ। एन्सर कति भयो त्यसको? 3 नम्बर हो है। ल, 회사에 일할 때 사용하는 시간표입니다। कम्पनीमा काम गर्ने बेलामा 사용하는 प्रयोग गरिने 시간표 भनेको समयको तालिका हो। 맞는 것을 고르십시오। मिल्ने कुरा छान्नुहोस् भन्छ। अब 출근 시간 9 बजे, 작업 시간 9देखि 1 बजे, अनि 점심 시간 1देखि 2, 1 घन्टा चाहिँ खाना खाने समय। 작업 시간 भने चाहिँ कामको समय चाहिँ फेरि 2 देखि कति 4 बजेसम्म साँझ है। खान 시간 अब जो खाजा खाने समय 4 देखि कति के अरे 6 देखि 4 बजेदेखि 4:20। अनि त्यसपछि 퇴근 시간 काममा जाने समय चाहिँ 6 बजेसम्म भनेको छ। अब यो मिल्ने कुरा चाहिँ हामीले छान्न पर्यो है। ल, खानसिक सिगानी 30 मिनट छ अरे। यहाँ हेर्नु, खानसिक सिगान चाहिँ 16देखि 16:20 भने जम्मा 20 मिनट हो। अब यहाँ यसले कति भनेको छ, 30 भनेको छ, यो मिलेन। 출근 시간은 오전 9시까지입니다। अब बिहान 9 बजेसम्म चाहिँ 출근 시간 हो रे, हो 9 बजेसम्म चाहिँ काममा पुगिसक्नुपर्ने 출근 시간 हो। 2 नम्बर ठिक छ। 점심 시간 매일 다릅니다। दिउँसोको खाना खाने समय फरक फरक हुन्छ त हरेक दिन? हुँदैन। 12देखि 1देखि 2 बजेसम्म चाहिँ सधैँ खाना खाने समय हो है। अनि 작업 시간이 오전 9시부터 오후 5시까지입니다। कामको समय बिहान 9देखि साँझ 5सम्म। अब बिहान 9 बजे काम सुरु भयो, तर कति भयो, 6 बजेसम्म साँझ काम भयो। त्यही भएर चाहिँ 작업 시간이 오전 9시부터 오후 6시까지 हुनुपर्ने, तर यहाँ 5시까지 छ, त्यही भएर 4 नम्बर एन्सर पनि भएन। एन्सर यसको के हो? मिल्दो एन्सर 2 को 출근 시간은 오전 9시까지입니다। बिहान 9 बजीसम्म चाहिँ काम पुगिसक्नुपर्छ 출근 시간 हो है। ओके, 다음 그래프에 대한 설명으로 맞는 것을 무엇입니까? तलको वर्णन गरिएको कुरासँग मिल्ने कुरा छान्नुहोस् भन्छ। अब हामीले मिल्ने कुरा चाहिँ छान्न पर्यो है। ल अब हेर्नु त, 그래프에 대한 설명으로 맞는 것은 मिल्ने कुरा छान्नुहोस् भनेको छ। अब यहाँ 여성은 잠보다 운동을 더 중요하게 여긴다। महिला चाहिँ सुत्ने कुरा भन्दा 운동 गर्ने कुरा अझ मन पराउँछ। अब ख्याल गर्नु पर्यो, 남녀 महिला पुरुष 직장인 कर्मचारीहरूको 건강 관리법 भनेको स्वास्थ्यको सम्बन्धमा चाहिँ अब उनीहरू चाहिँ के के गर्न रुचाउँछन्, के गर्छन् भन्ने कुरा हुन्छ। अब यहाँ के भनेको छ भने यो कालो कलर भएको चाहिँ पुरुष भयो अनि यो चाहिँ महिला हो। अब हेर्नु है, महिलाहरू चाहिँ सुत्ने कुरा भन्दा 운동 더 중요하게, अब महिलाको कुरा सुत्ने भन्दा 중요하게। अब यो कालो भने चाहिँ पुरुष भयो, अर्को महिला भयो है। अब महिला चाहिँ छाम भने चाहिँ सुत्ने कुरा जाउँ, यहाँ सुमेन भने सुत्ने, अब मिल्छ। अब सुत्ने चाहिँ अब महिलाहरू सुत्ने महिलाहरू चाहिँ यहाँ यत्रो धेरै छ नि त, महिला सुत्न चाहने महिलाहरू धेरै छ। अब सुत्ने भन्दा व्यायाम गर्ने अझ बढी महत्त्वपूर्ण सोच्छन् रे महिलाहरूले। 운동 व्यायाम गरे महिला, व्यायाम गर्ने महिला यति छन्, अनि चाहिँ सुत्ने महिलाहरू यत्रो सङ्ख्यामा छन् नि त, चाहना छ भने चाहिँ अब यो सुत्ने भन्दा 운동 बढी हो त भएन, झन् कम भयो, यो मिल्दै मिलेन। 남녀 모두 자는 것을 가장 중요하게 생각한다। अब सुत्ने कुरा यो छ, यो सुत्ने कुरा हो है। अनि महिला पुरुष सबैले चाहिँ सुत्ने कुरालाई बढी महत्त्व दिन्छन् भनिसकेपछि अब यो पुरुषको सङ्ख्या सुत्ने कुरा पनि अरूको भन्दा, अरू काम गर्ने अरू गर्ने कुरा भन्दा चाहिँ सबभन्दा के छ, बढी छ सबभन्दा। अनि महिलाको पनि अरूको तुलनामा हेर्नु त अरू सब सानसाना छन्, सानसानो छ, सुत्ने महिला चाहिँ के रहेछन्, धेरै रहेछन् भनेपछि अब सुत्ने महिला पनि धेरै, पुरुष मध्येमा पनि सबैभन्दा बढी सुत्ने धेरै पुरुष, अनि महिला पनि सबैभन्दा बढी सुत्ने भने त एन्सर कति भयो, 2 नम्बर भइहाल्यो है। 남녀 모두 महिला पुरुष दुवैले सुत्ने कुरा बढी महत्त्व दिन्छन्, ठिक छ। 아침을 먹는 사람은 여성보다 남성이 더 많다। हैन त, बिहानको खाना खाने मान्छे चाहिँ महिलाभन्दा पुरुष चाहिँ धेरै छन्। अब खाना खाने यी हेर्नु, खाना खाने मान्छे चाहिँ यससँग महिलाभन्दा पुरुष बढी छन् भनेको छ, महिला चाहिँ हेर्नु त बढी भइहाल्यो, पुरुष के छ, कम छ। तर यसले के भनेको छ, महिलाभन्दा पुरुष बढी भनेको छ, यसले पुरुषभन्दा के छ, महिला बढी छ। त्यही भएर मिल्यो त दुवैले भनेको चाहिँ मिलेन। 남성은 밥보다 건강 검진을 더 많이 선택했다। पुरुषले चाहिँ भात खाने कुरा भन्दा स्वास्थ्य परीक्षण चाहिँ अझ बढी सोध्छ अरे। अब भात खाने कुरा केले, महिला पुरुषले, पुरुषको भात खाने यहाँ छ, पुरुषको भात खाने यहाँ छ, योभन्दा यसले के भन्यो भन्दा स्वास्थ्य परीक्षण गर्ने अझ बढी छन् भने स्वास्थ्य परीक्षण गर्ने 건강 검진, स्वास्थ्य परीक्षण गर्ने यति छ यहाँसम्म, अनि भात खाने कहाँ पुगेको छ, यो लाइन पुगिसकेको छ भने त यो पनि मिलेन। पुरुष भात खाने भन्दा स्वास्थ्य परीक्षण गर्ने बढी छ भने त भात खाने भन्दा स्वास्थ्य परीक्षण गर्ने के छ, पुरुष, स्वास्थ्य परीक्षण गर्ने पुरुष के छ, कम छ। यो चाहिँ पुरुष हो है, सरी यो महिला हो, यो चाहिँ पुरुष हो। अब यहाँ पुगेको छ चाहिँ भात खाने स्वास्थ्य परीक्षण गर्ने यहीँ छ है। त्यही भएर एन्सर के भयो यसको, 2 नम्बर एन्सर। ल 모기 마룬데 시원한 음료수 좀 주세요 भनेको मोक भने के भयो? घाँटी हो है। मोगी मारुन्दे घाँटी सुक्यो भने तिर्खा लाग्यो भनेको है, तिर्खा लागेकाले 시원한 음료수 좀 주세요 भने चाहिँ शीतल चिसो, 음료수 पेय पदार्थ, 좀 यसो अलिकति 주세요 भनेको दिनुहोस् भनेको छ। 지금 우유 डडर 없는데 नभएकाले 드릴까요 भनेको छ। 없는데 드릴까요? अहिले चाहिँ 지금 우유 डडर 없는데 드릴까요 भन्दा दिउँ कि भन्दा अब सिधै यसको एन्सर के हो? 밖에 बाहेक, बाहेक अन्त 지금 우유 밖에 없는데 अहिले दुधभन्दा अरू केही छैन। 드릴까요? यही दिउँ त, यही टक्र्याउँ, अरू पेय पदार्थ दुधभन्दा अरू केही छैन। 밖에 भनेको बाहेक केही छैन। अनि 드릴까요? दिउँ, यही दिउँ, यही टक्र्याउँ यस्तो भन्छ। राधो भनेको यता पनि भन्ने हुन्छ है, ए पनि काजी भनेको सम्म भइहाल्यो। ल 10को हेर्नु त, 내일 특별한 약속 있어요? भोलि केही स्पेसल विशेष केही 약속 भनेको बाचा छ भन्छ। 저는 등산을 म ट्रेकिङ 가면 돼요 जानुभयो भने हुन्छ, अर्थात् गएँ भने हुन्छ, गएँ भने हुन्छ, अर्थात् जानुभयो भने हुन्छ पनि भन्न मिल्छ। 갈까요? जान चाहन्छु अर्थात् विचार छ, विचार छ, विचार गरेको छु, जाने भएको छु, जान चाहन्छु, जाने विचार छ, यस्तो अर्थ दिन्छ। लका हे यो, लका आधा उल्का आधा भनेको ने विचार छ, ने चाहना छ, नचाहन्छु जस्तो अर्थ दिन्छ। खा फरेसयो भने गइहाल्यो। अन्त खा फरेस भने गइहाल्यो, गइगयो भन्छ नि, गइगयो भने चाहिँ खा फरेस गइहाल्यो, म गइहालेँ भन्छ नि, खा फरेस म गइहालेँ यस्तो टाइपको। खागो मारासय भनेको जान छोडे भन्ने अर्थ हुन्छ, जान छोडे, जान छोडे भन्ने अर्थ हुन्छ। 내일 특별한 약속이 있어요. भोलि केही स्पेसल बाचा छ। 저는 등산을 डर 가면 돼요. गयो भने हुन्छ। अनि खालका यो भनेको जान चाहन्छु, जाने विचार छ। खा परेस गइहाल्यो, गइहाले भन्ने हुन्छ है। अनि खागो मारासय भनेको जान छोडे भन्ने हो। अब यसको एन्सर के हो? ल का हे यो भने चाहिँ जान चाहन्छु भन्ने अर्थ दिन्छ है। ओके, 11 को छियाक छुमिन्दुरै क्षेत्रका छुमिन भनेको नागरिकहरूको यङजङ अब्मु प्रशासनिक कामहरू, मिनोन अब्मु केही नागरिक सम्बन्धी नागरिकलाई चाहिने अन्य प्रशासनिक कामहरू, छरी हानुन ख्वाङखोङसहरू भने चाहिँ यो व्यवस्थापन गर्ने मिलाइदिने ख्वाङखोङसहरू भने चाहिँ एउटा सरकारी कार्यालय हो है। छुमिन थुङरोक थुङबोनुल फाल्गु फादगना थेक्बे सूचिक थुङ छुमिन दुरुई फेनुई छेखोङाम्निदा। अब हेर्नु त क्षेत्रका यो नागरिकहरूको प्रशासनिक लगायतका अन्य कामकाजहरू, नागरिकलाई आवश्यक पर्ने कामहरू, दुःख अप्ठ्याराका कुराहरू है, नागरिकको अधिकार सुनिश्चितताका लागि गरिने विभिन्न कामहरू चाहिँ गर्ने एउटा सरकारी कार्यालय हो भन्छ। अब त्यो के होला? वैगुकिन इलेक्सन सेन्टर विदेशी मजदुर सहायता सेन्टर भन्ने मिलेन है। यो विदेशीहरूको लागि सहयोग गर्नलाई त्यो खोलिएको सङ्घ संस्था हो, त्यो मिलेन। छुमिन सेन्टर भनेको नागरिक सेवा केन्द्र, नागरिक सेवा केन्द्र। अनि उङ्गुम सेन्टर भनेको आकस्मिक सेन्टर, आकस्मिक सेन्टर, आकस्मिक सेन्टर। 외국인 상담 सेन्टर विदेशी परामर्श केन्द्र, विदेशी मजदुर परामर्श सेन्टर है। अनि विदेशी मजदुर सहायता सेन्टर अर्थात् केन्द्र। यसको एन्सर छुमिन सेन्टर भनेको नागरिक सेवा केन्द्र। अब क्षेत्र अनुसारका त्यही क्षेत्रका वरिपरि रहेका बसोबास गर्ने नागरिकका प्रशासनिक काम लगायतका अन्य उनीहरूको अधिकारको संरक्षण सुरक्षा गर्नको लागि विभिन्न सेवा सुविधा, अब केही कागजातहरू बनाइदिनेछ, केही सिफारिसहरू बनाइदिनेछ, केही गरिदिनेछ लगायतका जे जति काम पर्छ त्यो काम गरिदिने संस्था भनेको छुमिन सेन्टर हो, नागरिक सेवा केन्द्र हो है। ल, खुफान 환자가 갑자기 병원에 가야 할 때, खुफान भनेको इमर्जेन्सी, 환자가 갑자기 इमर्जेन्सी बिरामीले 갑자기 अचानक अस्पताल जानुपर्ने बेलामा 도움을 요청하는 곳입니다. सहयोगको लागि अनुरोध गर्ने ठाउँ है। 전화번호 फोन नम्बर 119 नम्बर हो। 외국인 위해 विदेशीहरूको लागि 통역도 지원합니다 भने चाहिँ दोभाषेको लागि पनि त्यहाँ सहायता मिल्छ भने चाहिँ 응급센터 भने चाहिँ आकस्मिक कक्ष, आकस्मिक केन्द्र, सेन्टर भन्दा हुन्छ है। अनि 통역 센터 दोभाषे, जीवन सहायता सेन्टर, 상담 센터 परामर्श सेन्टर केन्द्र। अब हेर्नु त यो 응급 भनेको आकस्मिक केन्द्र भयो, आकस्मिक सेन्टर केन्द्र, 통역 भने चाहिँ दोभाषे सम्बन्धी सेवा दिने भयो, 상담 भनेको परामर्श सोधपुछमा केही सोधपुछ अप्ठ्यारो परेको बेला चाहिँ सहयोग गर्ने भयो, अनि 지원 भनेको सहायता सेन्टर भयो। त्यही भएर यसको एन्सर 응급 센터 भने आकस्मिक फोन नम्बर, आकस्मिक यो चाहिँ 119 चाहिँ आकस्मिक फोन नम्बर भएको भएर यो आकस्मिक अवस्थामा आकस्मिक केन्द्रमा चाहिँ तपाईँले फोन गर्नुभयो जसको 119 नम्बर हुन्छ, अनि अचानक अस्पताल जानुपर्ने भयो, अन्य दुर्घटना भयो, केही अप्ठ्यारो भयो भने त्यहाँ सहयोग प्राप्त गर्न मिल्छ। 응급 센터 है। 태풍은 보통 7월부터 यो टाइफुन चाहिँ प्राय 7 महिनादेखि 9 महिनासम्म 많이 생깁니다. धेरै आउँछ अरे है। अब 7 देखि 9 महिनासम्म यो टाइफुन चाहिँ धेरै आउँछ अरे। 이런 태풍으로 이름이 있는데 यो यस्ता टाइफुनका नाम भएकाले 그중에서 ती मध्ये चाहिँ 한국어 터인 이름도 있습니다. 태풍의 이름은 태풍이 지나가는 태풍의 이름 नाम चाहिँ 태풍이 यो टाइफुन चाहिँ कट्ने 곳에 있는 14개 भने चाहिँ 10 ने भने चाहिँ 14वटा 나라에서 देशबाट 만들고 있습니다. यो 14वटा देशबाट चाहिँ यो टाइफुनको नामहरू बनेका छन्। हेर्नु त 한국도 2000년대 2000 साल पछाडिदेखि चाहिँ 태풍의 이름을 만들기 시작했습니다. यो टाइफुनको नाम चाहिँ 만들기 बनाउन सुरु गरेको छ र कोरियाले पनि। 한국어로 कोरियन भाषाद्वारा 이름을 만들 때 कोरियन भाषाद्वारा नाम बनाउने बेलामा चाहिँ 다른 나라 사람들도 अरू मान्छेका अरू देशका मान्छेहरूले पनि 발음하기 쉬운 단어를 고릅니다 भने चाहिँ अब चाहिँ यो टाइफुनको एउटा छुट्टै नाम राख्छ अरे कोरियाले पनि है, सुरु गरेको छ अरे 2000को दशकपछि। अनि यो 2000 साल पछाडि नाम राख्दाखेरि चाहिँ कोरियन भाषामा नाम राख्दा अरू देशकालाई पनि उच्चारण गर्न अलिकति सहज होस्, सजिलो होस् भनेर चाहिँ त्यस्ता शब्दहरू चाहिँ उच्चारण सजिलो होस् भन्ने खालका सजिला शब्दहरू 고릅니다 भनेर चाहिँ छानिरहेको छ अरे है। 태풍은 보통 겨울과 봄에 생깁니다. अब 겨울 हिउँद र 봄 भनेको वसन्तमा, अब यो 7औं र 8औं महिना हिउँद र वसन्त पर्छ त मिल्दैन है। यो हिउँद र 봄 भनेको वसन्त, हिउँद र वसन्तमा यो 7-9 महिना पर्ने होइन। 한국에서는 태풍이 거의 불지 않습니다. कोरियामा खासै 태풍 चाहिँ यो टाइफुन चाहिँ आउँदैन अरे होइन है। टाइफुन भने चाहिँ हावा धेरै चल्ने, जस्तो आँधी बेरी भन्नु न, त्यसको चाहिँ के छुट्टै नाम राख्यो भने जस्तो कोरियनहरूले पुतली अर्को केही नाम राखिरहेको हुन्छ कि हो चाहिँ नाभी यस्तो टाइपको नाम राख्यो भने त्यो चाहिँ टाइफुन चाहिँ हराउँछ। 태풍의 이름은 14개 나라에서 만듭니다। 14वटा देशबाट बनाउँछ भनेको छ। अनि 태풍의 한국의 यो टाइफुनको कोरियन भाषाको नाम चाहिँ उच्चारण गर्न चाहिँ सजिलो छैन, गाह्रो छ भनेको छ। 쉽지 않습니다 भने चाहिँ सजिलो छैन, गाह्रो छ भनेको छ। अब यहाँ चाहिँ सजिलो शब्दहरूले कोरियाले चाहिँ छनौट गरिरहेको हुन्छ, त्यही भएर यो के भयो मिल्दैन। एन्सर कति भयो यसको? 3 नम्बर। यो 14वटा देशका मान्छेले, 14वटा देशले चाहिँ यो टाइफुनको छुट्टै नाम राख्ने चलन छ। त्यो नाम राख्यो भने चाहिँ त्यो आएको आँधी बेरी हराउँछ, त्यसले ठुलो क्षति चाहिँ गर्दैन भन्ने एउटा क्युट खालको केही मायालु खालका केही नामहरू चाहिँ, राम्रा नामहरू चाहिँ टाइफुनको नाम राख्ने चलन छ। 14वटा देशले चाहिँ त्यो टाइफुन सातौँ र नौ, सातौँदेखि नौ महिनासम्म चाहिँ टाइफुन आउने भएको भएर यो बेलामा फरक फरक नाम राखिरहेका हुन्छन् भन्नेले अर्थ दिन्छ। ल 한국의 옛날 그림이 कोरियाका परम्परागत चित्रहरूमा 꽃과 나비가 함께 있는 꽃 फुल र पुतली सँगै हुने खुरिमी मान्छुम्निदा चित्रहरू चाहिँ धेरै छन्। खुरिम चित्र सोकेस चित्रभित्रमा चाहिँ कोतुल यजारुल नाम्बी नाम्जा भने चाहिँ त्यो राख्नुको अर्थ चाहिँ फुलले केटीलाई अनि नाभि भनेको पुतलीले चाहिँ केटालाई चाहिँ अर्थ दिन्छ। कोतगुवा नाभि 함께 있는 꽃 फुल र पुतली सँगै हुने कुरा चाहिँ 행복한 부부의 모습도 보여주는 것입니다 भने चाहिँ खुसी कपलहरूको है, खुसी कपलहरू भएको, खुसी भएको दुईटा चाहिँ अब एउटा महिला एउटा पुरुष टक्क दुईटा फुल र पुतली दुईटा चाहिँ टक्क बनाएको चित्र चाहिँ अनि खुसी एउटा परिवार एउटा कपल खुसी कपल भन्ने अर्थ चाहिँ देखिने, कपल चाहिँ खुसी भएको अर्थ देखिने कुरा चाहिँ यसको अर्थ हुन्छ अरे। कुरेछ त्यसैले 옛날에는 पहिले चाहिँ 결혼한 사람에게 बिहा गरेको मान्छेलाई 이런 그림을 많이 주었습니다। पहिला बिहे गरेका मान्छेलाई यस्ता चित्रहरू के गर्थे, धेरै दिने गर्थे है। 나비는 여자를 의미합니다। अब नाभि भने चाहिँ यो पुतलीले केटीलाई सङ्केत गर्छ होइन, यो केटालाई सङ्केत गर्छ। 꽃을 행복한 부부 나타냅니다। फुलमा चाहिँ 행복한 부부 भन्ने चाहिँ फुलले मात्रै अर्थ दिने हो त यसको होइन। 한국 사람은 꽃과 나비를 많이 줍니다। कोरियन मान्छेहरूले फुल र पुतली चाहिँ धेरै दिन्छन्। 부부에게 꽃과 나비가 있는 그림을 주었습니다 भने चाहिँ फुबु दुला दुलैलाई चाहिँ फुल र पुतली भएका चित्रहरू चाहिँ धेरै दिन्छन्, दिने गरिन्छ, दिने गरिन्थ्यो। एन्सर 4 भयो। कोरियन मान्छेहरू फुल र पुतली धेरै दिन्छन् भन्ने फुल र पुतली दिने होइन है। एन्सर कति भयो यसको? 4 नम्बर भयो है। ल 다음 단어와 비슷한 뜻 무엇입니까? उस्तै अर्थ के हुन्छ? 청결को सफा। अब यसको 비슷한 말 엉망이다 लथालिङ्ग हुनु भएन, 변경 परिवर्तन पनि भएन, अनि 깨끗하다 भनेको सफा हो है, सफा, अनि 정리 भनेको व्यवस्थापन भयो, यो व्यवस्थापन पनि मिलेन है। यसको एन्सर कति भयो? 깨끗하다 सफा हुनु। ल 다음 그림을 보고 만든 단어나 문장을 고르십시오। यो चित्र हेरेर मिल्ने कुरा छान्ने नि त। थानोल इम्निदा सियो होइन, यखन एसी होइन, सनभुङ्गी पङ्खा होइन। एन्सर के हो? 부채입니다। ल अब यो चित्र किताबमा भएको चित्र हो है। ल 20 को त 해고를 당하고 있습니다। बर्खास्त गरिरहेको छ, निकालिएको, यो जबस्ती निकालिएको। 사기를 당하고 있습니다। अनि 추방 되고 있습니다। किताबमा भएको ठ्याक्कै चित्र हो। 취업하고 있습니다। यो 취업 भनेको रोजगार भइरहेको होइन। 추방 되고 있습니다 भने चाहिँ यो अब आफै निस्किरहेको भन्ने अर्थ चाहिँ यसको हुन्छ है। अब अवधि सिद्धियो, अवधि सिद्धिसकेपछि अब चाहिँ जा भनेर पठाइएको 추방 되고 있습니다। यो किताबमा भएको जस्ताको तस्तै चित्र हो है। ओके, यति भन्दै आजको यो भिडियोबाट पनि ओजेल पर्छु र पुनः अर्को भिडियो ल्याएर अर्को दिन उपस्थित हुनेछु।
감사합니다. नमस्ते।